जय मसीह। आज बुधबार जुन 24 तारिक असार 10 गते। आजको शीर्षक रहेको छ सान्त्वना कि साहस। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी प्रत्येकको न्यायप्रतिको धारणा केही हदसम्म बदलिने वा लचिलो हुन्छ। जब अन्याय हामीमाथि हुन्छ, हामी सबैले बलियो रूपमा न्याय चाहन्छौँ। तर अब अरूले अन्याय भोग्छन् तब हामी कति चासो राख्छौँ? फास्ट फेसनदेखि इलेक्ट्रोनिक्ससम्मका धेरै विश्वव्यापी उद्योगहरू जबर्जस्ती श्रम, बाल शोषण र मानव बेचबिखनसँग जोडिएका छन्। यदि हामी साँच्चै अरूका लागि न्यायको चिन्ता गर्छौं भने यो केवल तिनीहरूका उत्पादनहरू प्रयोग नगर्ने कुरा मात्र होइन, बरु परिवर्तनका लागि सक्रिय रूपमा आवाज उठाउने कुरा पनि हो। कम्पनीहरूलाई पत्र लेख्ने, नैतिक ब्रान्डहरूलाई समर्थन गर्ने र सचेतना फैलाउने। आजको संसारका धेरै उद्योगहरू जस्तै धेरै फेसन, इलेक्ट्रोनिक्स, जबरजस्ती श्रम, बाल श्रम र मानव बेचबिखनसँग जोडिएका छन्। यही कुरालाई मनन गर्दै यशैया 1:17 पदमा यसरी लेखिएको छ, असल काम गर्न सिक, मानिसहरूलाई न्यायपूर्वक व्यवहार गर, अरूलाई चोट पुर्याउनेहरूलाई दण्ड देऊ, विधवा र अनाथहरूको पक्षमा बोल, अदालतमा उनीहरूको मुद्दा लड। हिटलरको विरोध गर्दै साहसपूर्वक आफ्नो जीवन अर्पण गर्ने जर्मनी पास्टर डाइट्रिच बोनहोफरले एकपटक भनेका थिए, परमेश्वर प्रतिको तपाईको हो भन्नु भनेको सबै अन्याय, सबै दुष्टता, सबै झुट, सबै दमन र कमजोर तथा गरिबमाथिको सबै प्रकारका उल्लङ्घनप्रति तपाईको होइन पनि हो। तपाई सुरक्षित र राम्रो अवस्थामा बसेर सोच्नुहोस्, तपाई के गर्नुहुन्छ? किनकि यस्तो न्यायको लागि पैसा मात्र होइन, आराम पनि त्याग्नुपर्छ। तर के यो परमेश्वरसँग हिँड्ने जीवनको मूल्य होइन र? प्रिय मित्रहरू, सायद अब हामीले अरूको न्यायलाई पनि आफ्नै जतिकै महत्व दिनुपर्छ। विधवा र अनाथहरूको लागि बोल्नुपर्छ, अदालतमा उनीहरूको पक्ष लिनुपर्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।